फेरि पनि नयाँ आइपिओ खुल्न लागेको छ। धरमखोला हाइड्रोपावर लिमिटेडले नयाँ आइपिओ खोल्न लागेको हो। यसअगाडि आयोजना प्रभावित क्षेत्र र वैदेशिक रोजगारीको लागि खोलिसकेको यस आइपिओ अब जेनरल पब्लिकको लागि खुल्नेछ। जेनरल पब्लिकले प्रति किता 100का दरले मिनिमम 10 कितासम्म यसमा आइपिओ एप्लाई गर्न सक्नेछन्। धरमखोला हाइड्रो पावरको आइपिओ यही साउन 15 गतेदेखि 19 गतेसम्म खुल्नेछ। तपाईँले आफ्नो मोबाइल फोन र ल्यापटपबाट अथवा चाहिँ तपाईँले अनलाइनबाट यसको लागि एप्लाई गर्न सक्नुहुनेछ। यही साउन 15देखि 19सम्म खुल्ने धरमखोला हाइड्रो पावरको लिमिटेड को आइपिओ 24,585 किता आइपिओ खुल्नेछ र तपाईँले यसमा सहजै एप्लाई गर्न सक्नुहुनेछ। यो आइपिओ राम्रो र उत्कृष्ट रहेको छ। तपाईँले यसलाई आइपिओ भरेर आफ्नो 1000 रुपियाँलाई 10,000सम्म बनाउन सक्नुहुनेछ। तुरुन्तै तपाईँहरूले चाहिँ अब साउन 15 गतेदेखि 19 गतेभित्रमा यसको आइपिओ अवश्य पनि भर्नुहोला र अन्य भिडियोको लागि भने फलो र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।